दर्शकबिन, रोड छोडेर फुत्तै किन पसे जङ्गलतिर श्याम? हेर्नुहोस्, यहाँ नजिक चाहिँ सयौँ वर्ष पुरानो ढुङ्गाको बाजा छ भनिसकेपछि यो जङ्गलमा हामी जाँदैछौँ। यहाँ नजिक चाहिँ ट्याम्को, दमा र सनै ढुङ्गाको छ र पहिला इतिहासमा यहाँ नजिक चाहिँ बाजा गाजा र भाँडाकुँडा माग्दा पाइन्थ्यो भन्ने विश्वास रहेछ र त्यही भएर हामी यहाँ तल जाँदैछौँ। भिडियो स्किप नगरिकन हेर्नुहोस्, तपाईँहरूलाई रमाइला रमाइला भिडियोहरू देखाउनेछौँ र त्यो बाजा कसरी बज्छ त्यो पनि तपाईँहरूमाझ पक्कै हामी राख्नेछौँ। हेर्नुहोस्, बाजा एकदमै राम्रोसँगले दमा त्यसपछि ट्याम्को सनाई बज्छ भनेपछि हामी त्यहाँ जाँदैछौँ। यो घारी घारी चाहिँ जुन यो बाजा गाजा हुने मन्दिरमा जाँदैछौँ, रोडमा बाइक राखेर, अनि यस्तो घारी घारी छ। अब बाटो त यही त होला, कहिले आएको छैन। अब यो अब जहाँ भए पनि अब हामी चाहिँ खोज्दै खोज्दै जाँदैछौँ। आएको त भएदेखि त यहाँ भनेर लगिहालिन्थ्यो है, आएको छैन क्या भाइ भन्ने कुरो छ। यो अब यसरी घारी छ, किनभने अब यस्तो ठाउँमा चाहिँ यो अलिक भक्तजनहरू आइराख्ने अनि यहाँबाट यो बाटो फाँडिराख्ने गर्नुपर्छ। यो धेरै टाढा छैन, उदयपुर गढीबाट एकदमै नजिक छ। उदयपुर गढीमा चाहिँ अब उदय राजाको दरबार छ। त्यसपछि यहाँ चाहिँ एकदमै राम्रो र खतरा ठाउँ या मन्दिर, अनि त्यसपछिबाट बाजा पाउने ठाउँ छ अरे। अनि यताबाट अब हामी जाँदैछौँ। यहाँ स्टेप स्टेप बाटो रहेछ अनि यहाँबाट हामी झर्दैछौँ। अब पुग्न पुग्न आँटिसकेको छौँ, हेर्दै गर्नु होला, पुग्यो है। अब यहाँको सनै चाहिँ कसले चोरेर लगो भनेर अघि एकजना माथिको सिद्ध बाबाको पुजारी भाइले भन्दै हुनुहुन्थ्यो। अरू चाहिँ यहाँ के के बजाउने चिजहरू यहाँ छ भनेको छ। अब हामी त्यो बजाउने ठाउँमा जाँदैछौँ। एकदमै बाटो चाहिँ रहेछ तर घारी घारी रहेछ। अब हजुर कता ऊ गरेको के भयो ऊ? र यहाँ नजिक चाहिँ ऊ पनि रहेछ होइन, पानी पऱ्यो भने अघि पानी परेको भएदेखि यो काम दिन्थ्यो यसरी यसरी लगाउन। अब पानी पर्न सक्छ, यो पनि बोक्नुपर्छ यसरी। अलिअलि चाहिँ परिरहेछ है, यस्तो छ, पानी पर्दैछ अनि हामी जाँदैछौँ, घुम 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 ओढेर जाँदैछौँ।
अब यहाँबाट पिच आइसक्यो, अब तपाईँहरू कुरो गरिसक्नुहुन्छ।
अब चाहिँ हामी ठ्याक्कै मन्दिरको वरिपरि पुगिसकेका छौँ, जहाँ मन्दिर छ अब यहाँ। तर यो बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूमाझ प्रत्यक्ष देखाइ नै रहेको छौँ।
प्रत्यक्ष प्रसारणमा
प्रसारणमा चाहिँ अब ढिलो नगर्नुहोला, हामी एकदमै गइरहेको छौँ।
चाँडोभन्दा चाँडो
अब चाँडोभन्दा चाँडो। अब मैले चाहिँ देखिसकेँ होइन, मन्दिर मैले चाहिँ देखिसकेँ, हजुरहरूले देख्नुभएको छ कि छैन भनेर अहिले म देखाउने छु। अब यहाँ ओह्रालो जाँदैछु यसरी घुम ओढेर, यो तरिकाले हो। अनि त्यसरी गइँदैछ, पानी पनि पर्दैछ, अरू पछाडि आउँदै हुनुहुन्छ। हामी अब यसरी बुल्टुङ बुल्टुङ ए ल झऱ्यो है। अलि भिरको बाटो छ, यसलाई सिँढी सिँढी बनाएर व्यवस्थापन गरेर अब यहाँ नजिक चाहिँ हरेक कुरा बनाउँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। र मन्दिरको परिसरभित्र म पुगिसकेँ। अब देख्न सकिन्छ यहाँ भाँडाकुँडा कसरी चाहिँ यो मन्दिरमा पहिला दिन्थे भन्ने कुराहरू पनि छ। अब यहाँ मन्दिरमा आइसकियो। अब यहाँ नजिक चाहिँ यो घुम एकछिन यहाँ राखौँ होइन, अनि अब जुत्ता पनि खोलौँ, किनभने मन्दिरमा जुत्ता लान पक्कै हुँदैन भन्ने कुरा छ। अब यहाँ यस्तो छ, यहाँ कहाँ कहाँ के के बजाउन पाइन्छ भन्ने कुराहरू छ। यहाँ अब हामी हेर्छौँ। अब यहाँ ट्याम्पको दमाहरू बजाउने ठाउँ छ भन्ने कुरा छ है। अब यो कता कता हो अब हेरौँ हामीले।
त्यस्तो छ। अब यता म हेर्छु है त। ए मैले देखिसकेँ, यो के हो? यो के हो भाइ? यो के हो?
त्यो चरा
दुईपट्टि मुख छ त। ए यो दमा र ट्याम्को बजाउने भन्ने ठाउँ चाहिँ यहाँ रहेछ।
त्यो क्यार क्यार
बजाउने पनि यहाँ राखिदिएको छ है। अब यहाँ बजाउँदैछु म, ल यहाँ सुन्नु होला ल। यता ए टुङ टुङ
नागीबाट ओह्रालो के भन्ने अरे?
पुन्टुङ पुन्टुङ डुङ।
हो त्यस्तै त्यस्तै रहेछ हैन।
ए हो रहेछ यहाँ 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 रहेछ नि त।
हो बजो त बजाउ।
ए दमा
हो रहेछ, त्यही हो र।
यहाँ बजाएको भाइ, यहाँ सुनिन्छ, यहाँ क्यामेरा दिएर आउन, यहाँ आउन।
ओ यहाँ सुन्नु त, त्यही भएर यिनीहरूले यहाँ बिहे गरेका रहेछ नि।
अब यो त्यो मन्दिरको नाम केही बोर्ड लेखेको थियो, नबजान हौ भाइ।
तेरो कता कता चाहिँ देखाएको छैन मैले। उहाँ रहेछ एउटा, मैले थाहा पाइसकेँ।
त्यो चाहिँ ऊ त्यहाँ ऊ रहेछ ट्याम्को, यो दमा रहेछ। अब यो हामी जहाँ दमा भएको ठाउँमा आइसकेको छौँ। सनाई चाहिँ कहाँ नजिक हो? सनाई चाहिँ यहाँ नजिक भाँचिएर लगेको भन्ने कुरा छ। यो चाहिँ ठ्याक्कै यहाँ दमाको आवाज हेर्नुहोस् भाइ। एकछिन त्यो पख त, म बजाएपछि त्यहाँ बजाऊ। यो दमा छ, खोइ त्यो ल्याउँ त, त्यसले एउटा यस्तोले बजाउँ त दमा। त्यो छ,
दमा कि धमा के हो?
दमा
ऊ छैन, त्यस्तै लट्ठी छैन। खै त त्यो लट्ठी कतिको बज्छ यो दमा त लौरेले बजाउने हो नि त। एकछिन सनाई नबजाउँ ल, यसको आवाज आइरहेछ के। यो दमा हो, तर यहाँ र यहाँ पालबाट त आएको छ, यतातिर ढुङ्गर छ क्या।
ल बजाउनु त।
ए त्यही पालबाट आइरहेछ हौ,
यहीँ हो, कहाँ चाहिँ धेर बज्छ, यहीँ धेर बज्छ। यो दमाको आकार छ पुरै,
यो बनाएकै हो के अरे होइन, सिमेन्ट।
यता छ क्या,
यता भयो
ए यता भयो,
यहाँ आएको छ क्या आवाज। यहाँ बजाउ त, जाऊ
बजाइ यता आउँछ।
बजाउ त, बजाउ त,
हानिराख्नु न। ऊ
बजाउ। यो पनि बज्दो
ए यो पुरा ढोगै छ।
ओ ल।
त्यो चुच्चोमा चाहिँ हाल्नु न, हजुर चुच्चोमा चाहिँ बल्दो रहेछ। अह तल तल चुच्चोमा, हो त्यहाँ, अलि उता अलि उता अलि उता,
तल पल्लोमा लानु।
हो त्यहाँ, हो त्यहाँ चाहिँ बज्छ।
यसरी दमाको आवाज सुन्न सक्नुहुन्छ। अब यो लट्ठीले भयो, म हातले बजाउँछु। यहाँ दमाको आवाज हेर्नुहोस् है। ए
उठाइदिनु पर्यो। कहाँ
अब यस्तो छ, यो पनि अर्को दमा होला। यो बजेन, यो चाहिँ फिक्स हो। अब उहाँ ट्याम्को बजाउँछु म।
कस्तो खालको है त्यो नाकको मुन्टो निस्कियो जस्तो छ।
ए लौरो
अनि सनाई चाहिँ यहाँ नजिक भाँचेको अरे क्या, कहाँ हो सनाई भाँचेको?
ओ भाँचेको त्यो देखिरहेको
भाँचेको ऊ तल त्यो भाँचेको त्यो
ए ऊ माथिको सनाई भाँचेको त्यही होला, त्यही भएर।
त्यही भएर मैले यहाँ बजाइरहेको थिएँ।
अनि ए सनाई भाँचिएको हुनाले यो चाहिँ यहाँ नजिक यस्तरी सिँढी पनि बनाइदिएको रहेछ क्या, यो बजाउनको लागि नै। यतापट्टि दमा बजाउने, यतापट्टि ट्याम्को, यता परतिर पनि रहेछ नि त। जुत्ता ल्याउ ल्याउ, यता परतिर पनि के छ हेरौँ।
हजुर मेरो चप्पल पनि ल्याइदिनु।
अब यहाँ देख्न सकिन्छ यहाँ ए ट्याम्को, ल आवाज ट्याम्को हेर्नु म।
म
ए ट्याम्को पुल्टुङ पुल्टुङ ड्याइँ। त्यो एउटा यहाँ माइक त्यहाँ लगेर यहाँ पुल्टुङ पुल्टुङ पारेपछि त्यहाँ ढ्याइँ पार्नु पर्थ्यो।
अब कसले गर्ने?
के अरे ध्याइ चाहिँ केले पार्ने
यो भाँचौँ त, भाँच न। अनि त सनाई बजा ल,
कहिले आउने?
त्यहाँ टी सर्ट तल सार्नु न।
नभए यो च्यात्दा पनि हुन्छ।
तँ चाहिँ मजाले बजाऊ है अहिले चाहिँ।
थुई मेरो।
ए भयो
ल अब हामीले कता बा सनाई पनि बज्छ, यतातिर बजाउँ।
भइसक्यो लु। सनाई भाँचा लैसक्यो, सनाइमा बसिरहेको छ।
सनाई भाँचेर लैसक्यो अरे। ल अब हामी यता के के रहेछ हामी हेर्छौँ।
अब यता तलतिर देख्न सक्नुहुने मेरो ससुराली गाउँ
झन्डै
झन्डै झर्नु भयो। खुट्टा भर्केर झन्डै ससुराली गाउँ देखिने।
ओह्रालोतिर जान खोज्नुहुन्छ त तपाईँले।
तपाईँ ससुराली जाऊ भनेको,
ससुराली गाउँ भन्ने बित्तिकै तपाईँ झर्नु खोजिहाल्नुपर्छ
म चाहिँ माइती भन्नु न।
म चाहिँ माइती जाउँ भनेको थिएँ।
उँधो।
खै माइक। र अब हामी बाजा बजाएर सनाई चाहिँ देख्न सक्नुहुन्छ, यहाँ छ है सनाई, यहाँ ए यहाँबाट सनाई भाँचेको, यी यो सनाई भाँचेको अहिले पनि देख्न सक्नुहुन्छ। जुमै गरेर देखाउनुहोस् यो म बक्कैदा खोइ यहाँ भाँचेको ठाउँ नै म देखाइदिन्छु, तपाईँहरू ढाँट्नुभयो भन्नु होला। यहाँ हेर्नुहोस्, यहाँ सनाई भाँचेको ठाउँ यो र यो सनाई भाँचेको ठाउँ यी यत्रो यो शिलाको चुच्चो कत्रो हुन्थ्यो होला यो भाँचेर चाहिँ सनाई लगेको, नत्र भने अरू बज्ने भए यी ढुङ्गाहरू बज्नु पर्ने, खोइ यो बज्नु पर्ने यी यसरी यो बज्नु पर्ने यी बज्दैन नि, यी कुनै बजेछ बज्दै छैन, तर यो दमा बजेको छ हेर्नुहोस्, अझै पनि सुन्न सक्नुहुन्छ। ल हेर्नु ढुङ ढुङहरू
अलिक बिचमा हाल्नु पर्दछ हौ।
हानिराख्नु न, हानिराख्नु न, त्यो छेउमै हानिराख्नु न, हो त्यहाँ हानेर ड्याम हानेर छोडिराख्नु।
यसरी। ल हामीले बजायौँ, पाप नलागोस्। अब हामी यतातर्फ जाँदैछौँ, बजायौँ होइन। अब यहाँ चाहिँ पूजाआजा पनि गर्ने
घन्टीहरू रहेछ यहाँ, चेप रहेछ नि, हेर्नु त रहेछ।
मन्दिर यहाँ हो। अनि ए मन्दिरहरू चाहिँ यहाँ छ, जुन
जानु जानु त्यहाँ
जुत्ता खोल्न अल्छी लागेको नलागेको,
शिवको मन्दिर र ऊ ए यहाँ रह नि त नि मन्दिर,
जानु के मजा
ए गुफा,
खोल्न अल्छी लाग्यो क्या।
जाने के परबाट।
महादेवको गुफा यहाँ रहेछ। यहाँ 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 क्यामेरा ल्याउनुहोस् त, फोकस। ए यहाँभित्र यहाँ पुरा ऊ त्यहाँ घन्टी अनि त्यो उहरू सबै पैसाहरू यहाँ गुफा यहाँभित्र आएर चाहिँ पूजा गर्ने
नभएको त्यो उता खतरा
रहेछ। अनि यहाँ पार्वती थान यहाँ रहेछ, यहाँ चाहिँ पार्वती थान, यहाँ शिवको चाहिँ यहाँ त्यता रहेछ। अनि यहाँबाट अझै यता पनि छ कि पार्वतीको यता हो, त्यहाँ गणेश भएर।
पैसा चढाउनु पर्ने पनि नखाऊ, उहाँ पैसा हुनुहुन्छ।
ए यहाँ रह नि त पार्वती थान त, उहाँको जस्तै सेम हलेसीको जस्तै यहाँ रह नि त नि, यस्तो यी त्यो पहिला गणेश रहेछ, शिव अनि पार्वती यहाँ थान यसरी रहेछ।
त्यो ब्राइटनेस हेर, ब्राइटनेस कालो देखिरह।
ए त्यहाँ ऊ नगर न,
यसरी यहाँ पनि
ओइ फोनको ब्राइटनेस हेर्नु।
यो अद्भुत शक्तिका कमाल भएको ठाउँ होइन।
यो त कालो न कालो बनाएको त।
र देख्न सक्नुहुन्छ यता, यहाँ देखाउनुहोस् त, यहाँ यसरी यस्तो यस्तो यो के भन्नु, यो अद्भुत धातुको उसमा चाहिँ यसरी हेर्नुहोस् त, यो ढुङ्गै ढुङ्गाको यो टप्पा यहाँ हेर्नुहोस्। यी यहाँ चाहिँ दुधदेउ माई पनि गर्ने ठाउँ रहेछ यी यो चुच्चोमा। अब पानी आयो,
हामी चलगेले।
हामी चल गए भन्दै आजको भिडियो हामी यत्तिकै यहाँ अब एन्ड गर्दै बन्द गर्दै अब घरतिर लाग्नेछौँ। यहाँ नजिक एउटा ढुङ्गा खसेर यो पनि बड्याङ झरेछ।
जय कैलाश।